आउती सासिन, आउले सासिन, आउले सुत्ले सब मसित कठै निस्किजा। अझ मार्दा पनि रिसाउँछ कि अझ आफ्नै छोराछोरी जस्तै। छिटो छिटो गइजा गइजा साली, लाज लाग्छ किन यति पनि अलिकति नि पड्काउला न साली, लाज लाग्छ किन हो। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा। New day new vlog, good morning होइन। सो फाइनली सकियो तिहार, अब तिहार सकियो। अब यही चपाउँदै बस्ने, फिनरोटी चपाउँदै बस्ने, सेलरोटीलाई कुकरमा सिटी लगाएर चियासँग खाँदै बस्ने, त्यही दिन आयो अब, त्यही दिन आयो अब। हाम्रो घरमा हाल्न त हालेनौँ, तर बाहिरबाट दिदीले अनि यसले माइतबाट ल्याएको थियो, त्यो अलिअलि दुई चारवटा छ होइन। त्यही पनि खान मन त लाग्दैन क्या मलाई, कति पनि ठिकै खानै मन लाग्दैन। बनाउन घरमा सबै फ्यामिली भएपछि बनाउन मन लाग्छ, बनाइन्छ खाइन्छ।
बच्चाले खान्छ,
मेरो पनि त्यो सिटी लगाएर खाने दिन पनि आउँछ भने, तर हाम्रो घरमा चाहिँ छैन, एक दुईवटा छ, त्यो
रिसले पनि खाइन्छ क्या।
मेरो बुढीले सकिहाल्छ। एउटाले खायो, खान मन लागेन भने ए यसले खाइ म पनि खान्छु, मन नलागेर पनि खिचिदिने हो कि केही खानेकुरा आएपछि। भात खाइन्न धेरै रहेछ होइन।
धेरै भएपछि घरमा कोही नभएपछि त
अब छोरी पनि अब फाइनली, छोरीको त कुरै गरेको छैन भ्लगमा, छोरी पनि अब फाइनली भोलि आउँदैछ, भोलि आउँदैछ। आज कति गते भयो, तिहार सक्यो, आज 8 गते भयो, भोलि 9 गते, 9 गते फेरि आउँछ, सुई लगाउन जाने, भ्लग हाल्ने, ऊ 9 गते आउँछ है छोरी, तिहार सक्यो 9 गते आउँछ अब होइन।
9 गते अनि पर्सि फेरि सुई लाउने।
यो भ्लग कहिले जान्छ मलाई त्यो थाहा भएन। सो अहिले चाहिँ हामी फाइनली गाविस जान लाग्यो। घर कुर्छु कुर्छु बत्ती नै आएन यार, मम्मीलाई फोन गर्ने भनेको दिन भइगयो, बत्ती नै आएन। मासाला बत्ती नआएपछि कहाँबाट अनमा जानु र फोन गर्नु, त्यही भएर फोन गर्न नि पाएको छैन होइन। हाम्रो गाउँ चाहिँ विकास भइसक्यो, यस्तो डस्टबिनहरू राखेको छैन ठाउँ ठाउँमा। तर डस्टबिनमा खर्च कति छ म देखाउँछु। ओ अहिले त हालेर रहेछ नदी, ठिकै हो। लगाइ चाहिँ हामी चाहिँ गाविस गएर नै आइसक्यौँ होइन। गर्मी यस्तो पसिना निस्किजान्छ यार यति गर्मीमा हिँड्दा पनि लास्टै। लगाइ चाहिँ हामी चाहिँ घर पुग्यौँ होइन। यो लिएर आएको, यसमा के छ गेस गर्नु होला, ताला खोल, यसमा के छ गेस गर्नु होला, थाहा पायो भनेपछि कमेन्ट गरिदिनु होला होइन। सो हामी चाहिँ ताला लगाएर गएको थियौँ, यहाँनिर जाँदा पनि ताला लगाएर जानुपर्छ कि, फेरि कोही न कोही त घुसिहाल्छ, चोरहरूको सङ्ख्या बढेको यो गाउँ। सो अलराइट गाइज, हाम्रो घरमा चाहिँ 12 बजे खाना पाक्दैछ, त्यही पनि मैले पकाउँदैछु। कति झार्यो जुम्रा बाबोइ, ओइ लाज लाग्छ
लाग्दैन।
आमामा, दुग्रिराखन् के अझ। गाइज प्लिज खाना खाँदै हुनुहुन्छ भने यो भिडियो नहेर्नु होला। त्यो मार्न पहिला, हे भगवान, तेरा छोराछोरी हुन् र रोछेस।
उछिट्यो के
हे भगवान, ऊ छुट्टै होइन, चप्पलमा हेर कहाँबाट आए यति सुत्ले सब मसित कठै। आमामामा ओए कहाँबाट ल्याएको?
आए त मलाई के थाहा छ सासुकोबाट आउनु।
4 दिन माइत बसेको। आमामामा यसको जुम्रा कोसँग सुते थिइस्?
कोसँग सुत्ने?
त्यो निक्लिया निस्कियो, यो जुम्रा लिएर यो घरमा न निस्किजा, निस्की निस्की निस्की। अहिले गाउँले देख्यो नि के हुन्छ यत्रो जुम्रा पालेको चाहिँ। हे भगवान्, गइजा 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 गइजा, तेरो त्यो जुम्रा के हो त्यो त्यस्तो? फाल्ने कि नै, फाल्ने कि नै? अझ मार्दा पनि रिसाउँछ कि अझ आफ्नै छोराछोरी जस्तै। हे भगवान्, पालन पोषण गरेर राखेको ढाडे यत्रा यत्रा। गइजा उतै उतै गएर फालेर आएस्, छिटो जा के उतै गएर फालेर आएस्, जा छिटो छिटो गइजा गइजा। पख भन्दैछु है, पख, यता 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 यता, अझ निकाल्दैछ अझ निकाल्दैछ। हे भगवान्, आमामामा हन्टर रहेछ यो जुम्रा, त शिकार खेल्न आउने भए यसकै कपालमा आउनुपर्छ। भाग उता मासाली, गइजा गइजा गइजा, तेरो माइततिर गइजा, उतै गइजा उतै गइजा उतै गइजा। जुम्रा आमामामा के विधि हो त्यो, कपालभन्दा धेरै जुम्रा छ यार। टाइट ढोका लगाउँछु म मासाला, ढोकाभित्र जाला।
के के निम्बु पानी के के कोरिदिन्छन्, यसरी त्यही कोरिदिन्छु मासला। के साह्रो जुम्रा पाल्न सकेको यार, डुग्रिराखन अझ। यहाँ आउँछस् किन यो फाल? यी यहाँ छटपटिँदैछ एउटा, एउटा छटपटिँदैछ, एउटा छटपटिँदैछ त्यहाँ। अरू बाटोमा दुग्रिराखन्, कहाँ जाम भनिन। हे भगवान्, यो फाल छिटो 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 फाल यो मासला। अझ तेल लगाइकन क्या, अझ तेल पनि नानीको रहेछ क्या अझ। के साह्रो पाल्न सकेको यार, तैट लाज लाग्छ किन यति पनि अलिकति नि। म दिउँलामा पड्काउलामा, दिउँलामा पड्काउलामा साली लाज लाग्छ किन त्यत्र जुम्रा पाल्न। अब त म नजिक पनि आउन्न, म त खाना पकाउनु लागेको थिएँ, देखाम भिडियो बनाम भनेको त यहाँ त अलग्गै बोल्दा पनि न साइलेन्ट मोडमा के गर्छु भनेर मैले ध्यान पनि दिएको थिएन क्या अझ। मासाला लाज लाग्छ कि नै अलिकति। अझ निकाल्दैछु कि, हे भगवान् हे भगवान्, अझ निकाल्दैछु मासाली। त्यो फाल्न उता बारीतिर गएर फाल्थ्यो, उता बारीतिर गएर फाल, उता उता बारीतिर गएर फाल के पाइप लगाइदिन्छु उतै गइकन नुहा। मासाली के रहेछ यार यस्तो थुक्क थुक्क, यति थुक्दा त लाजमा नि साली। बिहा गरेर दुईटा बच्चा हुने बेला भइसक्यो, त्यही पनि जुम्रा पाल्न ह यति। मेरोमा कति पो सार्दै होली अब। आउतिस टाँसिन, आउलेस टाँसिन, आउलेस टाँसिन, आउलेस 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 टाँसिन, अब आउलेस टाँसिन, आउलेस टाँसिन, अब आउलेस टाँसिन, आउलेस आउलेस टाँसिन। ओ घुसी घुसी गयो हुन्थ्यो, चाकमा घुसी गयो हुन्थ्यो, अलिअलि जुम्रा पनि त्यसै छिर्थ्यो। मासाली लाजमा यार बुढी, मलाई यस्तो भिडियोमा देखाउन मन हुँदैन यार, अति यार। अलिअलि छ भनेर भने फाल्ने हो नि। ओए सारी यसले सारी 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 म लात्तीले हानेर फालिदिन्छु। खाना पकाउनु लागेको मान्छेलाई यार बिहानबाट खाना खाएन यार मासाली। त्यो छिटो बारीतिर गइकन फाल, त्यो कहीँ यो लैकन। ल ल ए यहाँ बाल हेर है, बालमा पनि अड्के हान क्या। ल उतै गएर फाल ल जा। गाइज मैले चाहिँ खाना पनि पकाइसकेँ होइन, पकाइसकेँ भन्दा पनि सक्यो फाइनली। कति दिनपछि खाना पकाएँ मैले, मेरो बुढी हुँदा पनि मैले खाना पकाउनु पर्यो के। ओए
अबि रोटी त हेर त
के भयो त्यो लायो कालो, ठिकै छ छोडिदेऊ।
ढोसिरहेको।
घरमा नहालेर अर्का घरबाट ल्याएपछि यस्तै त हो नि, कति दिन टिक्छ त अनि। सो गाइज आज चाहिँ खाना लगभग लगभग 2 2:30 बजे हुँदैछ। 9 बजे खान्थेँ म खाना, आज 2:30 हुँदैछ। आज ठ्याक्कै त्यही इन्डियाकै रुटिन भइदियो आज, जल्न लागेको यार।
A few moments later.
ल अलराइट गाइज, मैले चाहिँ खाना पनि पकाइसकेँ होइन। पहिलो कुरा त रात पनि परिसक्यो र मैले खाना पनि पकाइसकेँ होइन। सो बाउले पनि खाइसकेँ खाना। ऊ त्यहाँ त्यत्तिकै थालमा छोडेर गएँ कि आधी छोडेर हिँड्थेँ। मेरो बुढीले चाहिँ यो रङ्गोलीको डिब्बामा यो हाल्ने हो कि, यत्तिकै छोडे पनि यो पेस्ट हो कि यो गार्लिक के अरे, अनि अर्को
यो रङ्गोलीको डिब्बा पनि मेरो बुढाले युज गर्न लाग्यो। गार्लिक अनियन भनेर के जिन्जर।
अनि यो त्यो अदुवा र लसुनको त्यो हो कि पेस्ट हो।
रातिमा पनि कहाँ हिँड्न लाग्नुभयो क्या?
यहीँ बस्ने भन् त मर्ने भन्। अघि फ्रेसमै गएको थिएँ, फ्रेसमै आउलान् भनेको टिल परेर आएका। अब अहिले फेरि टिल परेर गएन खाना खाएर, झनै टिल परेर आउँछन्, झनै टिल परेर आउँछन्। अनि जति खाए पनि फेरि बाटोमा सुत्ने होइन कि कसैको घर सुतिजान्छन्, कि त बाटोमा त सुत्ने होइन कि त लडपुरिँदै भए पनि घर पुगिजान्छन् ल्याङ्ग लाएर, घरै आएर हो पल्टिने।
आउँदै आउँछ।
बानी त फेरि बहुत अगतिलो छ होइन। तर मैले चाहिँ यो रङ्गोलीको डब्बामा यो पेस्ट हाल्न लाग्यो। अनि यहाँ के के छ कि यहाँ केही नबनाउने के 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 लिएर आउने। यो बेसन हाम्रो घरमा कहिले बेसनै चाहिन्न, बेसन ल्याएर राखिदिएन, के गर्ने यो बेसन, रोटी पकाउने त होला। सो गाइज त्यही हो, रात परिसक्यो होइन, पुरै अँध्यारो भइसक्यो बाहिर। अब खाना खान त मन लागेन, खाना खाएको मैले 3 बजे हो, 3 बजे पकाएर। अब त्यही हो बुढी चक्कुल्या उठ नबस, जहाँ पनि चक्राक्क चाक राखिहाल्नु पर्छ क्या। कस्तो जाडो हुन लागेको यार, दिउँसोमा गर्मी, अब रात परेपछि जाडो, अब एकछिनपछि शीत पर्न ओ किन भुके कि यो हेर्न फेरि मालिक देखिन्थ्यो फेरि सपोर्ट त त्यसै आइजान्छ कि, भुक्दै भुक्दै गइजान्छ उहाँसम्म। फेरि यसकी मा चुप यसलाई चुप लगा त, हान त कुछ यसकी मा कि चुप पठाइदिन्छु उतैतिर माछालाई।
Just shut up. चुप लाग।
5वटा बच्चा पाएर पुगे छैन यो माछाले, अझै भुक्दै बोलाउँदैछ। माछालाई बच्चा बच्ची त्यहाँ सुते खान, खोर तल खान, शीत त पर्दैन, जाडो त हुन्छ होला, यसको यसले ढाकेर सुत्छ अहिले। ल बत्ती मार, बाथरुमको बत्ती मार, त्यो चुक्कु लगाएर। खाना चाहिँ अहिले भयो होइन, खाना भयो। माथि सर्के नारीको इज्जत राख्नु छैन साली, जहिले पनि तल तल सारेको चाहिँ ऊ सफा चाहिँ चाटी चाटी खायो। मोबाइल हेरेर दियो भने त बच्चा बच्ची जस्तो क्या, बच्चा बच्चीलाई मोबाइल दिए नि खाना खान्नन् नि, नदिए नि। त्यस्तै गरी मोबाइल दिनुपर्छ, हेर्न दिनुपर्छ, त्यो चाटी चाटी भयो नि भ्याउने हो कि सब। उठ अब भाँडा माझ्ने, 9 बजिसक्यो, 9 बजे खाना भयो, भाँडा माझ्ने अब च्याम्म दियो र ए बाहिर कुकुर किन भुक्यो सालो, बोला के भन्नु कि उठायो छिटो खाएर, यो यहीँ फाल्ने खाएर कानपट्टिमा दिउँला म जाम्मा। गुड मर्निङ एभ्री वान, अहिले चाहिँ उज्यालो भइसक्यो, उज्यालो भएर नि 11 बजिसक्यो, खाना पनि खाइसक्यौँ हामीले। मेरो बुढीले बिहानै यति कपडा थुपाऱ्यो कि आम्मामा, अहिले बसेँ मजाले बसेँ। मेक्सी कतिवटा छ, जति बेला नि मेक्सी देख्छु मैले लगाएको।
3-4 छ
सो गाइज बाउ चाहिँ बिहानै भात पकाऊ भने आफू कतातिर हिँडेको, अहिले 11 बजिसक्यो, अहिलेसम्म आएनन् खाना खान होइन। फेरि गाउँमा गएर कुरा गर्छन् कि खाना खान दिएन भनेर। बिहान 8 बजे निस्केका हुन्, 9 बजे कति बजे भात पाकिसकेको थियो। सो मैले चाहिँ कपडा सपडा धोएर तिहार सकिसकेपछि फुल फलेछ क्या। अब तिहार सकिएर पनि 4-5 दिन बितिसक्यो, अहिले फुल फलेछ। सो मेरो बुढी चाहिँ नुहाउने होइन, 500 होइन, तेरोमा 4000, 4000को एउटा माला यार, त्यो को भाइले लगायो होला त्यो माला, कति कति
तिहारमा 500 रुपियाँ किलो फुल किनेर लगाएँ ल। एउटा माला होइन कि त्यो गुच्छै 4000 हो अरे।
गुच्छा होइन कि एउटा यति लामो थियो त्यो, कति भाग्यमानी भाइ होला त्यो त्यत्रो माला लगाउने हो कोही।
ए भगवान्, गुच्छै।
सो गाइस भिडियो धेरै लामो नगरौँ होइन, आजको भिडियो कस्तो लाग्यो अनि भ्लग इन्ड हुँदा पनि 2 दिन लाग्छ कि। So thank you for watching guys, like subscribe हानिदिनु होला अनि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा त्यति बेलासम्मको लागि।
ओके bye bye.